हुने खानेहरूका छोराहरू जस्तो पण्डितजी भनौँ अथवा तपाईँ भनौँ, हुने खानेका छोराहरू हुनुहुन्थ्यो, तपाईँहरू नै चाहिँ कम्युनिष्ट आन्दोलनमा कसरी के कुराले प्रभावित हुनुभयो, के कुराले छोयो तपाईँहरूलाई?
हो, अचम्मको कुरा गर्नुहुन्छ, थाहा पाउने हामी यो गरिबहरूले के थाहा पाउने? उहाँहरूले न पढ्न पाउनुहुन्छ, न त्यसको संसर्गमा जान पाउनुहुन्छ, न रुसी क्रान्ति, न चिनिया क्रान्ति, न अरू क्रान्तिको बारेमा थाहा छ। 18 घन्टा काम गरेर फुर्सद मिल्दैन, बच्चा बच्ची हुर्काउनु पऱ्यो, दुनियाँ गर्नु पऱ्यो, कहिले सङ्गतमा आउँछ र थाहा हुने। हुने खानेका छोराहरूमध्ये हामी त 0.0001%मा पर्छौँ, अरूलाई त्यसले छुँदा पनि छैन। उदाहरणस्वरूप त्रिजना क्याम्पसमा त्यो बेला कलेजमा भएको आन्दोलनमा हामी 5-7 हजार त्यो बेला विद्यार्थी थियौँ होला यहाँ काठमाडौँभरि। हामी 100-200 जनालाई छोयो जम्मै कुरा, अरूलाई किन छैन? कुरो त त्यही थियो, कुरो त यही नै थियो नि चलेको। तर उहाँहरूको अरू नै प्राथमिकताहरू थिए, अरू नै विषयहरू थिए, त्यसले गर्दा उहाँहरूलाई दोषै छैन, समाजको उपज हो हामी। अब हामी चाहिँ बिथिया मान्छेमा पर्छौँ, अलि चाहिँ फर्केको मान्छे पर्छौँ हामीहरू। नभए हामीलाई मात्रै सुन परेको के जरुरी छ? कुरा उयो अरूलाई छोएन, पण्डितजीलाई, मलाई अथवा अरू धेरै साथीहरू छौँ हामी। त्यो बेला पढाइ छोडेर 100-200 जना साथीहरू छौँ हामीहरू, जो अहिले पनि सम्पर्कमा छौँ, जिउँदाहरू है, अहिले पनि सम्पर्कमा छौँ र अहिले पनि हामी भेटघाट गरिरहेको छौँ र एउटा ठुलो भेटघाट गर्ने तर्खरमा छौँ हामीहरू। जसले बुर्जुवा सर्टिफिकेट चाहिँदैन, शिक्षाको बहिष्कार गरे होइन हजुर, हामीले गरेको सर्टिफिकेटको बहिष्कार हो। जागिर खानलाई हामी जागिर खानेवाला थिएनौँ, हामी त नेपाली मजदुर किसानहरूको बिचमा, नेपाली उत्पीडित जनहरूको बिचमा, अन्य अत्याचार र शासन परेका मान्छेहरूको बिचमा गएर हामीले एउटा कुरा मात्रै भन्न गएको, हामी यो दुःखको दिन गए, सुखको दिन आए, हेर सजिलो बाटो छ, केही पनि छैन, यो तिमीले गरे तिम्रो दुःख जान्छ, तिमीले नगरे अरूको दुःख पनि जान्न, तिम्रो पनि जान्न, त्यसैले तिमी मन गर्छौ गर्ला, यति हामीले भन्यो। गर्ने गराउनु चाहिँ हुने हुन्, त्यो संसारले नै त्यसलाई तपाईँको बिए पनि चाहिएन, बिएससी पनि चाहिएन, एमए पनि चाहिएन, पिएचडी पनि चाहिएन। अनि हामीले किन बोकिरहनु त्यो गाडो बारी? अब जागिर खान्थ्यो भने अब प्रोफेसर बन्नु थियो, लेक्चर बन्नु थियो भने चाहिन्थ्यो, हामीलाई त्यो गर्नु नै थिएन, केही हुनु नै थिएन। त्यसैले हामीले अब अहिले पनि तपाईँले पढाइ सर्टिफिकेट छोड्नुहोस् भनेर त मैले भनेको छैन। तपाईँ के कामको लागि गर्ने? यो काम मजदुरीसँग बिचको काममा हो भने अध्ययन त तपाईँले गर्नुपर्छ, तर सर्टिफिकेट धेरै चाहिँदैन, यो नचाहिने कुरा यो तपाईँको लागि। अब हुनलाई त हाम्रा साथीहरूले अहिले जेलमा बसेर पनि पिएचडी गरिरहनु भएको छ, अब उहाँलाई अरू काम छैन त्यो गर्नुभयो, मलाई त्यसमा आपत्ति छैन, तर मेरो लागि त कुनै आवश्यकता देखेन मैले। त्यसै पण्डितले पनि देख्नुभयो, अब अरू हामी थुप्रै साथीहरूले देखेनौँ र हामीले छोडेको हो। कुनै त्याग गरे होइन, केही गरे होइन। हामीलाई त्यसो दोष आउँछ मान्छेले त्याग के को त्याग गर्ने? हिरा मिल्यो, गट्टा छोडियो तपाईँको, त्योभन्दा बहुमूल्य कुरा मिल्यो, मार्शल मिल्यो, पट्टा सट्टा छोडेर हिँडियो होइन। तपाईँ ढुङ्गा माटो घर गृहस्थमा मामुली कुरा भयो त्यो, त्योभन्दा ठुलो कुरा मिल्यो यार जिन्दगीमा। अनि तपाईँले पनि त्योभन्दा ठुलो कुरा राम्रो पाएपछि सानो कुरा छोडिहाल्नुहुन्छ, अनि त्यसलाई त्याग भन्छन्। हामी जस्तो लोभी त कोही पनि छैन। तपाईँको आँखामा पनि त्यो राम्रो ठुलो कुरा लागेन, हाम्रो आँखा त ठुलो अकुत भण्डार हेर्नुहोस्, कुबेरको भन्दा लक्ष्मीभन्दा ठुलो भण्डार मिल्यो हामीलाई। हिरा मोती के दसौँ हजार मुठमा लागेर लड्न सक्ने सम्पत्ति मिल्यो हामीलाई। हामी जस्तो अमिर कोही पनि छैन,
गणेश पण्डितसँगको कुनै त्यस्तो अविस्मरणीय घटना छ?
हजारौँ छन् उसँग।
कुनै एउटा सुनाइदिनु न हामीलाई।
मैले भने मैले पण्डितलाई देखे जति कोही कोही बेला बाहेक सधैँ प्रफुल्ल, सधैँ हँसिलो, बहुत कम रिसाउने मान्छे हुन् पण्डितजी। र उनी वास्तवमा राम्रै जननेता पनि हुन् र कम्युनिस्ट नेता पनि हुन् उनी चाहिँ है। अब अहिले मैले यो घटनाबाट एकछिनपछि म भन्छु सबभन्दा रोचक को होला, सबभन्दा राम्रो को होला भनेर, के होला भनेर। यही सर्टिफिकेट छोड्ने बेलाकै कुरा पनि हामीलाई त थाहा थिएन, हामी त अन्धकारमा हाम फालेको, केही पनि जानकारी थिएन हामीलाई सर। कहाँ खाने, कहाँ लाउने, कहाँ बस्ने, कस कहाँ जाने थाहा छैन। पाँचवटा कुराले हामीलाई यहाँ लग्यो, यो आन्दोलनमा हाम फाल्न लगायो। एक, चिनमा चाहिँ सर्वहारावादी सांस्कृतिक क्रान्ति भन्ने भएको थियो, चिनिया पत्रिका आउँथे। सुरुमा हामीले त त्यो किताबको खोल हाल्नलाई किन्थ्यौँ, चिल्लो थियो, राम्रो थियो, टलक्क टल्किने, मोहरा पाइन्थ्यो, किताबको खोल कापी खोल हालिन्थ्यो। खोल हाल्दा खोल हेर्न पुगियो, बडा मान्छे हाँसिरहेछन्, नाचिरहेछन्, खुसी छन् मान्छे, चिल्ला लुगा लगाएको छन्, चिल्ला कपडा लगाएको छन्, दुःख देखिन्न, ए कुरा के हो? अनि भित्र अक्षर पढ्न थाल्यो, अर्का कुरा सुन्न थाल्यो। त्यसरी त्यो एउटा चिनिया सर्वहारावादी क्रान्ति पण्डितजीकै सन्दर्भमा पनि। दोस्रो त्यतिखेर नक्सलवादी आन्दोलन भन्ने सुरु भएको थियो, स्प्रिङ थन्डर इन इन्डिया भनेर भारतमा वसन्तको मेघनाद भनेर आएको थियो।
त्यसले पनि हामीलाई छोयो। ए सन्थाल र आदिवासीहरूले जग्गा आफ्नो लिए खोसेर र झन्डा गाडे आफ्नो गराए, त्यसले पनि छोयो हामीलाई। नेपालमा भएको अन्य अत्याचार थिचिनु र एकदलीय शासन व्यवस्थाले पनि छोयो हामीलाई। हामीलाई पश्चिममा चलेको त्यो बेला फुलका केटाकेटीहरू, फुलका नानीहरू, फ्लावर चिल्ड्रेन या हिप्पी आन्दोलन, त्यसले पनि छोयो। उहाँहरू केही पनि नमान्ने, केही मान्दै नमान्ने, पुरानो प्राचीन थोत्रा कुरा हामी मान्दैन, नयाँ नतुन कुराहरू जसको असर हाम्रो यहाँ राल्फा आन्दोलनमा परेर एउटा आन्दोलनै चल्यो है। त्यसपछि यो मार्क्सवादले छोयो हामी कि यो सबै कुराबाट मुक्त हुने उपाय छ, बाटो छ। यो वर्गीय सम्पत्ति झगडा सिद्ध्याइदियो, खतम गरेर सम्पत्तिको झगडा। अहिले पनि अड्डामा जानुभयो 90% झगडा सम्पत्तिको बारेमा छ। यतिसम्म कि श्रीमान श्रीमतीको पारपाचे झगडा पनि सम्पत्तिको बारेमा छ। सम्पत्ति विषय पारपाचे सिद्धियो। यो मानव जातिको सबभन्दा ठुलो अहिलेको प्रब्लम भनेको सम्पत्तिको प्रब्लम हो। सम्पत्ति राख्ने, सम्पत्ति नराख्ने, दौडेर सम्पत्ति जोड्न पर्ने, किन सम्पत्तिले तपाईँको प्राण रक्षाको आधार तयार गर्छ। कार्ल मार्क्स मात्र ती मान्छे हुन् र उनको साथमा अरू पनि थिए, त्यहाँ धेरै मान्छे छन्। उनले चाहिँ यो सम्पत्ति झगडा खतम गर्न सकिन्छ, के खतम गर्ने, मान्छेको इच्छा आकाङ्क्षा पुरा गरिदिने, आवश्यकता पुरा गरिदिने, सिद्धियो झगडा, कति सहिलो पर्छ। अनि त्यस कुराले हामी चाहिँ यो आन्दोलनमा हामी उत्प्रेरित, पाँचवटा कुराले उत्प्रेरित भएको हामी आन्दोलनमा हामी हिँडेको र हाम्रो यो काममा हामीलाई राम्रो लागेको छ, ठिक छ।
हाम्रो नेपालको कम्युनिस्ट आन्दोलनमा लाग्ने अधिकांश अग्रजहरू चाहिँ 60 कटेपछि चाहिँ समाजको संस्कृतिको बारेमा चिन्ता गर्ने, चिन्तन गर्ने, मनन गर्ने, अझ प्रचण्डहरूको भैँसी पूजासम्म आइपुग्दा त अझ धर्म संस्कृतिको पनि चिन्ता हुने यस्तो खालको रोग लागिरहेको देखिन्छ। यो यसलाई यहाँले कसरी लिनु भएको छ? तपाईँ पनि एउटा अग्रज भाइ हिसाबले।
धन्यवाद दिनुहोस् पहिले, यत्रो उमेर वयस यौवन सारा यो काम जनताको काममा हाल्नुभयो, स्वागत, धन्यवाद छ, बहुत बहुत धन्यवाद। अनि हामी आफ्नो यात्रामा छौँ। हाम्रो यहाँ वैष्णवहरूले चार धाम जाने कुराहरू हुन्छ, बुद्धिस्टहरूले पनि चारै धामको कुराहरू हुन्छ। अनि कोही एक धाम गएर बस्छन्। त्यो बेला पढाइ छोडेर हामी के अरे सर्टिफिकेट छोडेर हिँड्ने बेलामा फेरि हामी साथीहरू अब मजदुरी स्थानमा जाने, गाउँ जाने भनेर हामी निस्किने भनेर फैसला गऱ्यौँ। हामी बसबाट जानु पर्थ्यो। म चाहिँ अलिक रोगी भएर काठमाडौँ बसेको म दम थियो मलाई त्यो बेला। साथीहरू जानुभयो, बसमै जाने बेलामा 40 जना जति हामी साथीहरू जानु लागेको थियो। छोड्न गएको 20 जना त आउनु भएन। यो के भयो, पुलिसले पक्र्यो कि बिरामी पो भयो कि घाइते भयो कि बुझ्न गइयो। जाँदाखेरि कोही साथी आमा बिरामी भएर आउनु सक्नु भएन, कोही साथीलाई पाखला लाग्यो आउनु सक्नु भएन, हिँडाइमै हिँड्न सक्नु भएन, कोही साथीले आँगनमा आएर ल है अलि पछि आउँछु अहिले सकिनँ भन्नुभयो, मुस्किलै जानुभयो बिचमा। त्यसमध्ये पनि कति त 6 महिना बसेर मलाई त्यो बस्नु नसक्ने भयो, त्यहाँ त उकुस्नु अप्ठ्यारो भयो, मलाई त एकदम गाह्रो भयो, फर्किनु भयो। कोही चाहिँ एक वर्षपछि फर्किनु भयो। हामी आफ्नो स्वभावको छौँ। जसले आँगनमा बसेर बाई बाई गर्नुभयो उहाँलाई पनि धन्यवाद छ, कमसेकम बाई बाई त गर्नुभयो हामीलाई। जसले आमाको स्याहार सुसार गर्नुभयो, जो बिरामी हुनुहुन्थ्यो उहाँ त निको हुनु आउनु भए अझ ठुलो भोक लाग्थ्यो कि। पहिलो कुरा हामीले धन्यवाद दिनुपर्छ। दुई, सबैलाई धन्यवाद दिनुपर्छ यहाँसम्म आउनुभयो। यात्रा आफ्नो हो नारायणजी, चारधाम जानु, चारधाम साम्यवादसँग जानु त्यो आफ्नो कुरा हो। कोही पुँजीवादमै थन्किन्छन्, कोही हिँड्दै हिँड्दैनन्। तपाईँ किन गाली गर्नुहुन्छ उहाँलाई? उहाँ यहीँसम्म हिँड्नुहुन्छ, धन्यवाद छ, यहीँबाट अलिकति मद्दत गर्छ ल त यो यात्रामा। तिमीले भनेको हो, थोरै मद्दत गर, हिँड्न चाल्न मद्दत गर्ने नगर्ने, थुन्ने छेक्ने जेलखानमा हाल्ने कि अलिकति मद्दत गर्ने, के गर्ने गर्छौ कि? हामीले भनेको त त्यो आऊ मद्दत गर अलिकति। दोस्रो कुरो धर्मकर्म लाग्ने भनेको कुरो पनि तपाईँले हामी पश्चिमको हेगेल गुरुको, इपिकुरस गुरुको, हेगेलको द्वन्द्वात्मकता, इपिकुरस गुरुको चाहिँ भौतिकता, भौतिकीय द्वन्द्वात्मकता, त्यसको शिक्षा ग्रहण गरेर आएको मान्छेहरू। हामीले एसियाको चाइनिज, जापानिज, कोरियन, भियतनामी, थाई लगायत अरू दक्षिण एसियामा नेपालको, भारतको, हिन्दुस्तानको र मध्यपूर्वमा जरथुस्ट्रहरू पार्सीहरूदेखि लिएर अब्राहमिक धर्महरूदेखि लिएर मुस्लिमहरूदेखि लिएर इजिप्सियन, मेसोपोटामियन र यवन, यवन भनेको यो टर्कीलाई यवन भन्छन्, युनान भनेको चाहिँ ग्रिसलाई भन्छन्, यवन भनेको टर्कीमा पुरानो ट्रोय भन्ने सहर थियो, हेलेन अफ ट्रोय भन्ने तपाईँलाई सुन्नुभयो होला, ठुलो सहर थियो, भारतसँग ठुलो लडाइँमा हार्यो। त्यहाँको पुरानो सभ्यताहरू, त्यसको बारेमा हाम्रो आन्दोलनमा एकदमै कम कुरा छ र त्यसको अध्ययन गर्ने भने कहाँ हुन्छ त्यो किताब? हाम्रो दक्षिण एसियामा त धर्म संस्कृति किताब बाहेक अन्त छँदै छैन। सम्राट अशोकको पालीभन्दा अगाडि लेख्ने चलन थिएन, वर्जित थियो। गुरुकुल भनेपछि गुरुले भन्ने, चेलाले सम्झिने, जसको सम्झन शक्ति राम्रो छ, जसले प्रशंसा उच्चारण गर्न सक्छ, जसले सम्झेको कुरा दोहोऱ्याउन सक्छ, त्यही मात्र चेला आउँछ र त्यसलाई मात्र दान दिइन्छ, ज्ञान दान। तपाईँले अब जान्न पर्यो के यहाँ भौतिक द्वन्द्वात्मक विकास भएको थिएन चिनमा, के दक्षिण एसियामा नेपालमा भएको थिएन, के भारतमा भएको थिएन, हेगलको मात्रै हो? तपाईँले खोजी गर्नुपर्ने नपर्ने, कहाँ जाने त्यो खोजी गर्न? अशोकको भन्दा पछाडि लिखतमा छ, जस्तो लुम्बिनीको शिलापत्र नेपालको सबभन्दा पुरानो, ईसापूर्व 2300-2200 को हो त्यो। त्योभन्दा पुरानो नेपालमा कोही फेला परेको छैन। अशोकको शिलापत्र हो त्यो, जहाँ ब्राह्मी लिपिमा पाली भाषामा लेखिएको छ। त्यो अध्ययन गरेर कसरी हुन्छ? अब कर्मकाण्डमा लाग्ने कुरा त वेदको दुईवटा ज्ञानकाण्ड र कर्मकाण्ड दुईवटा भाग छ। अब त्यसको बारेमा त उहाँहरू भोटको लागि जानुभएको छ कि के को लागि जानुभएको छ त्यो त उहाँहरूलाई सोध्ने कुरा हो। अब आफू त अब आफूले आयोजना गरिकन आफू पनि भाग लिन गइन्छ। अब सत्यनारायण पूजा लाउनु कामरेडको जहानले जाने कि नजाने? कामरेडको कामरेड हो, जहान त कामरेड हुनुभएको छैन, घरमा सत्यनारायण पूजा लाउनु भयो। नभए जेलमा चाहिँ हाम्रो अर्को क्रान्तिकारी साथी हुनुहुन्थ्यो, लाल कम्युनिस्ट पार्टीको गङ्गालाल भन्ने, यहीँसँग जहाँ पर्नु भएको थियो, उहाँ त्यहाँको एकमात्र एक स्वतन्त्र नेता हुनुहुन्थ्यो लाल कम्युनिस्ट पार्टीको। कैदीहरूले, बन्दीहरूले सत्यनारायण पूजा लाए र पहिलो प्रसाद ल्याएर गङ्गालाललाई दिनुभयो। उहाँ त भौतिकवादी, अनिश्वरवादी, नास्तिक, ल तिमीले ल्याउने हो, म सदाचार मान्दैन भनेर पाउ राखेर कुल्चिदिनु भयो। भोलिपल्ट उहाँको न्युज गिरेर कैदीहरू सबै विरोधमा उत्रिनु बन्दीहरू। तपाईँ हुनुहुन्छ यहाँ, तपाईँ आयोजना नगर्नुहोस् न, चेलीबेटा तपाईँलाई टिका लगाइदिनु थाहा थिएन तपाईँलाई आशीर्वाद शुभकामना दिएको, बा आमाले टिका लगाइदिनुहोस् भने नलिनु तपाईँले, तपाईँ मान्नु, तपाईँ नलाउनुहोस् तपाईँ छोराछोरीलाई टिका नलाइदिनुहोस् न, तपाईँ आयोजना नगर्नुहोस् न, नवमी तपाईँ नमान्नुहोस् न, त्यो तपाईँको कुरा हो। अरूलाई कसरी रोक्न सक्नु तपाईँ? तपाईँ के अधिकार त फासिस्ट हो तपाईँ, जबरजस्ती गर्ने तपाईँले मिल्छ? बा आमाले तपाईँलाई आशीर्वाद दिन चाहनुहुन्छ, प्रेमपूर्वक थाप्नुहोस्, उनको आफ्नो तरिकाले दिन्छ, तपाईँ आफ्नो तरिकाले दिनुहोस् उहाँलाई, लालसलाम फादर भन्नुहोस्, बाउ thank you very much, पढाइ लेखाइ गऱ्यो एकदम क्रान्तिकारी शान्ति होस् तिमीलाई भन, उनलाई उनको तरिकाले गर्नुहोस्, तपाईँ तपाईँ तरिकाले गर्नुहोस्। अब पार्टीका नेताहरू, समाजका नेताहरूले के गर्ने भन्ने कुरा चाहिँ यो त उहाँहरूले भन्ने कुरा हो, म त होइन। हेर्नुहोस्, मैले त आयोजना गर्दैन, तर म त बुद्धिस्ट कहाँ जान्छु, जैन कहाँ जान्छु, हिन्दू कहाँ जान्छु, सबै कहाँ जान्छु र अनिश्वरवादी कहाँ जान्छु। गएर उहाँहरूले देउतालाई गर्नुहुन्छ, मैले मेरो पेटा हाले जति पेटा हाल्छु, हाल्ने त मेरो पेटमा नै हो, कानमा सुन्ने नै हो आवाज, आँखाले देख्ने नै हो, नाकले सुन्ने नै हो, कुन चाहिँ देउताले सुन्ने हो र मै हो नि, किन छोड्ने मैले? मेरो त यस्तो कुरा छ, उहाँको कुरा त उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूले के गर्नुहुन्छ मलाई थाहा छ।
यहाँले भर्खरै भन्नुभयो गुरुकुल चाहिँ सम्झन सक्नेहरूले सम्झने भन्ने, गुरुले भन्ने चेलाले सुन्ने, यो पद्धति हो भन्नुभयो।
हो भन्ने सम्झिने हो।
अनि तपाईँ आफै चाहिँ यो मार्क्सवादी गुरुकुल बनाउनुपर्छ भनेर लागिरहनु भएको छ, के हो यो?
ल यही भएर त बनाउनु पऱ्यो।
तपाईँको मार्क्सवादी गुरुकुल चाहिँ के हो?
हेर्नु,
अहिले हामी कसरी बुझ्ने यसलाई?
यो सहिलो कुरा छ कि समस्यामा हामी छौँ अहिले, व्यक्तिगत, सामूहिक र सार्वजनिक तिनवटा समस्यामा छौँ, स्थानीय, राष्ट्रिय र ग्लोबल समस्यामा छौँ। समस्या हामीलाई हल चाहिएको छ, चाहियो नि, प्रब्लमबाट निस्किनु पऱ्यो नि। हल खोज्नलाई हामीले कहाँ कहाँ के पाउँछ लिनु पर्ने नपर्ने हामीले पऱ्यो नि। एसियाली दर्शन संस्कृति प्राचीनमा पनि हाम्रा हलका कुराहरू रहेछन्। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु, यदि टाइम भयो भने अहिले दिन्छु मैले हलको कुरो, हाम्रो समस्याको हलको कुरो। मार्क्सवाद भन्नाले हामी पश्चिमा जगतको चिन्तन ठरको कल्मिनेसन उच्च बिन्दु भनेर मान्ने गरेको हुनाले मार्क्सवाद भनेर मार्क्सको मात्रै कुरा छैन, त्यहाँ सिङ्गो पाश्चात्य ग्रिक यवनको होइन, यवन यता पर्छ पूर्वी एसियालीमा ग्रिकहरूबाट सुरु भएको, उहाँको ग्रिक ल्याटिनहरूबाट सुरु भएको जे चिन्तन पद्धति छ त्यो र गुरुकुल भन्नाले मूलतः एसियाली दर्शन संस्कृति, अर्थव्यवस्था, राजनीति, समाजशास्त्र इत्यादि दुईटामा हाम्रो समस्या खोज्नु, हल खोज्नु, प्राचीन र आधुनिक दुवै मिलाएर, पूर्वीय र पश्चिम दुवै मिलाएर होइन, पुँजीवादी र अघि वर्गविहीन दुनियाँको पनि वर्गीय दुनियाँको पनि सबै मिलाएर खोजेर अध्ययन गरेर जान्ने मान्छे हामी कहाँ छन्, उहाँहरूलाई ठाउँ बनाउने हो, भोजन दिने हो, बस्ने ठाउँ दिने हो, पढ्ने सामग्री दिने हो र यो हल निकाल्यो। जस्तो उदाहरणस्वरूप यो विकास तपाईँलाई किन चाहियो? जुन विकासले तपाईँलाई हावा प्रदूषित गर्छ, सास फेर्न नफेर्ने गराउँछ, पानी प्रदूषित गर्छ, जमिन बिगार्छ, खाना, आज तपाईँले खाना खानुभयो, खाना खानुभयो विष खानुभयो, 750% विष हालेको छ तपाईँ खानामा, इन्डियाबाट आउने नेपालको किसानले पनि खाना खाने विष खाने किन गर्छौँ हामी जस्तो? किन मन पऱ्यो विष हालेको? नफा चाहिएको छ, पैसा चाहिएको छ। मान्छेले तरकारी होइन पैसा रोप्ने, पैसा फलाउने, तपाईँ भाँडोमा जानुहोस्, के मतलब पैसा फले पुग्यो। किन यसो गर्छौँ हामी? त्यसको खोजी बुद्ध कहाँ छ, त्यसको खोजी जैन कहाँ छ, त्यसको खोजी भोले बाबा पशुपति कहाँ छ? अनि म पढेर के गर्नु? अब बाँकी कर्मकाण्ड गर्ने कुरा त अब त्यो मैले त गर्दैन, अब को कोले गर्छ गर्नु। त्यसैले गुरुकुल भनेर किन राखिएको भने एसियाली दर्शन संस्कृति एक मूलत भारत, नेपाल र यो सबै जो अघि मैले भने त्यसको अध्ययन अनुसन्धान खोजी गर्ने यहाँ विद्वानहरू बसेर पाश्चात्यमा मार्क्सले प्रतिनिधित्व गर्नु हामीले लागे उनीहरू नलागे त मिल्दैन थियो नि, त्यो पनि जग्गा पनि पाइँदैन जुन। त्यसैले यो राखेर गरेको हो। र यसमा हजुरहरू सबैलाई यो आजको कार्यक्रम मार्फत पनि तपाईँहरू सबैलाई जम्मा दुईवटा कामको निम्तो छ। एक मुठी माटो हजुर, एउटा बोट त्यहाँ रोप्नुहोस्, एक मुठी माटो एउटा बोट, एक दिनको श्रम एक दिनको ज्याला, यो मासुल बनाउनु हिँडौँ हामीले बनाउने माटो। किन भन्दाखेरि त्यो बलौटे जग्गा छ धेरै, त्यहाँ माटो हाल्नु छ। र हजुरको घरको हजुरको पुर्खाले आर्जन गरेको जमिनको माटो छ भने त्यो एक मुठी माटो ल्याइदिनु पऱ्यो। एउटा बोट फलफुलको जेको हुन्छ जडीबुटीको बोट एउटा, ताकि त्यहाँ बास्ने मान्छेले खाउन् र राम्रो काम गरून् र तपाईँको नाम रहोस्। एक मुठी माटो एउटा बोट, एक दिनको श्रम एक दिनको ज्याला, यो गुरुकुल आफै बनाऊ। दुई, वर्षको महिना महिनाको दिन दिनको छिन गुरुकुल बनाउनु हिँड। वर्षमा एक महिना हजुरले आएर दिनुहोस्, त्यहाँ दिनमा एकछिन दिनुहोस्। के के गर्नुपर्छ हामीले बनाऊ, ठुलो बगैँचा बना, अध्ययन ध्यान गर्ने ठाउँ बना, पढौँ, बस खेल्छ यतिको लागि।